छैठौँ बैठक अहिले बस्दैछौँ। पाँचौँ बैठक हामी अलिक 28, 29, 30 गरेर बसेका थियौँ। यसपल्ट हामी अत्यन्त छोटो बैठक गर्दैछौँ, केन्द्रीय कमिटीको बैठक। अहिले हामीले तय गरेका कामहरू, हामीले सञ्चालन गरेका अभियानहरू, यी कारणहरूले गर्दा र यसपछि यस बिचमा अब केही दिनपछि हामी 14 गते बिहानबाट झुलाघाट महाकालीबाट महाकाली मेची अभियान मध्य पहाडी अर्थात् पुष्पलाल राजमार्गको बाटो हुँदै पश्चिमदेखि पूर्वसम्मको कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसलाई हामीले यो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा भनेका छौँ, जहाँ हामीले लाखौँ मानिसहरूसँग भेटघाट गर्नेछौँ, आम जनतासँग भेटघाट गर्नेछौँ, त्यहाँका समस्याहरू बुझ्नेछौँ, त्यहाँको परिस्थिति बुझ्नेछौँ, त्यहाँका विकासका सम्भावनाहरू खोज्नेछौँ, ती ठाउँहरूलाई कसरी विकसित बनाउन सकिन्छ, त्यहाँको परिस्थिति कस्तो छ, त्यहाँको ट्रेडिसन के छ, त्यहाँको जमिन कस्तो छ, त्यस अनुसारका विकासका ढाँचाहरू कस्ता हुन सक्छन् भन्ने कुरालाई पनि मध्यनजर राखेर हाम्रो तराईबाट हामीले धेरैपल्ट पूर्व पश्चिम गरेका छौँ, तर पहाडबाट हामीले गरेका छैनौँ।
झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा।
यसपल्ट हामी 20-22 दिनको यात्रा, करिब 22 दिनको यात्रा हुनेछ। आउने जाने त्यो प्रस्थान बिन्दुदेखि अन्तिम बिन्दुबाट प्रस्थान बिन्दुसम्म पुग्न र अन्तिम बिन्दुबाट फेरि फर्किने समयसम्म गर्दा लगभग 24-25 दिनको यात्रा हुनेछ। यो भनेको झन्डै महिना दिनको यात्रा हो। त्यस यात्रापछि हामी फेरि हाम्रा अनेक अभियानहरूको र वैशाखपछिका हामीले गरेका कामहरूको, हामीले वैचारिक काम गरेका छौँ, साङ्गठनिक काम गरेका छौँ, अरू सामाजिक गतिविधि क्रियाकलापहरू गरेका छौँ। अहिले जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पको सम्बन्धमा हामीले उद्धार, राहत, पुनर्निर्माण, पुनर्व्यवस्थापन आदिका कामहरू गरिरहेका छौँ। अहिले पनि ती सबै कुराहरूको पनि एउटा बिन्दुमा हामी पुग्नेछौँ। अहिले हामीले जाजरकोट रुकुममा पनि खट्नुपर्नेछ, अरू कामहरू पनि गर्नुपर्नेछ र पूर्व पश्चिम अभियान पनि चलाउनु पर्नेछ। हामीले आफ्ना ठाउँमा ती अभियानहरूलाई सफल पनि पार्नुपर्नेछ। त्यसर्थ हामी ती कामहरू सम्पन्न गरिसकेपछि फेरि 3 दिन जतिको बैठक गर्नेछौँ र अलिक लामै समीक्षा पनि गर्नेछौँ। भर्सक पुसको अन्तिमतिर केन्द्रीय कमिटीको 7औं बैठक, 2 महिना बीचबीचमै हामी अर्को केन्द्रीय कमिटीको बैठक गर्नेछौँ र त्यसमा छलफल र समीक्षा सकेसम्म सविस्तारमा गर्ने कोसिस गर्छौँ। अहिले देशको परिस्थिति अत्यन्त गम्भीर छ। हामी यो गम्भीर परिस्थितिका विभिन्न पक्षहरूमा समय समयमा आफ्ना दृष्टिकोणहरू राखिराखेका छौँ। हामीले भनिराखेका छौँ देश कता जाँदैछ, कस्तो अवस्थामा छ, कुन खतरामा छ, यो कुराहरू हामी गरिरहेका छौँ। अर्थतन्त्र कसरी ओह्रालो लागेको छ। अहिले सबभन्दा खतरनाक दुईटा कुरा छन्। एउटा, पुर्खाले लडेर बचाएको, बनाएको, बचाएको हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता जुन गर्वको कुरा हो, त्यो गर्व त्यो स्वाभिमान त्यसमाथि प्रहार भएको छ। त्यसको स्खलन अहिलेको गठबन्धनले गराइरहेको छ। बहुतै गम्भीर, देशका लागि सबभन्दा खतरनाक कुरा यो छ। हामी हाम्रा छिमेकीहरूसँग अत्यन्तै सुमधुर, वस्तु तथ्यमा आधारित वस्तुपरक ढङ्गले हामीले हाम्रो जियोपोलिटिक्स बुझेका छौँ। हाम्रा छिमेकीहरूका सेन्सिटिभिटी, संवेदनशीलताहरू बुझेका छौँ। उहाँहरूका जेन्युइन हितहरूलाई पनि हामीले बुझेका छौँ। हामी कुनै हाम्रा छिमेकीहरूसँग किञ्चित पनि झगडा गर्न चाहँदैनौँ, झगडा गर्ने सोचै राख्दैनौँ। त्यो हाम्रा छिमेकीहरूसँगको वैमनस्यता नेपालको हितमा हुनै सक्दैन। त्यसकारण हामी वैमनस्यताको बाटो, मनमुटावको बाटो पनि हिँड्न चाहँदैनौँ। हाम्रा छिमेकीहरूसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ, तर सुमधुर सम्बन्ध आत्मसमर्पण गरेर, राष्ट्रिय हितलाई तिलाञ्जली दिएर, घुँडा टेकेर स्वाधीनता हामी यस यात्राबाट फर्किएपछि तस सम्बन्धमा लिडरसिपका विभिन्न तहमा गम्भीरतापूर्वक छलफल गर्छौँ। सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न तहमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। एउटा सही र सर्वसम्मत निष्कर्षका साथ हामी मैदानमा उत्रिन्छौँ र देशलाई एउटा बाटो दिन्छौँ। म देख्दैछु त्यस बाटोतर्फ हामी जानुपर्ने आवश्यकता पर्न सक्दछ। यदि हामीले देशलाई निकास दिने बाटो समातेनौँ भने, हामीले राजनीतिलाई दिशा दिएनौँ भने अरूले त्यो रिक्ततालाई, त्यो असन्तुष्टिलाई, त्यो जनअसन्तुष्टिलाई, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने शक्तिको अभावलाई अर्को आउन सक्छ। मलाई हिजो एकजना साथीले भन्नुभयो, हेर्दा हेर्दै कसैले खल्तीबाट फुत्त परेवा निकालेर बुर्र उडाउन सक्छ है। कसैका खल्तीबाट निक्लिएको परेवा उड्न दिनु हुँदैन एमाले। त्यो साथीले भन्दै हुनुहुन्थ्यो, कसैले खल्तीबाट परेवा उडाउन सक्छ निकालेर, जादु गरिदिए जस्तो गर्न सक्छ, चटक गरिदिन सक्छ कसैले कुनै नाममा। त्यसकारण हामी देशलाई पछाडि फर्किन दिँदैनौँ, प्रतिगमनतर्फ जान दिँदैनौँ। नेकपा एमालेको सङ्कल्प हो, उद्घोष हो, डिटर्मिनेसन हो। देशलाई प्रतिगमनतर्फ जान दिँदैनौँ। देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य हुँदैन। अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ। हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ, समृद्ध नेपाल सुखी नेपालीसम्मको यात्रा छ। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा होइन, मन्त्रीदेखि मन्त्रीसम्मको हाम्रो यात्रा होइन, सांसददेखि सांसदसम्मको हाम्रो यात्रा होइन, र हामी मेयरदेखि मेयरसम्मको, अध्यक्षदेखि अध्यक्षसम्मको यात्रा होइन, वर्तमान अवस्थादेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको लामो यात्रा।
त्यस यात्रालाई हामी सकेसम्म छोटो बनाउन चाहन्छौँ, जनतालाई सङ्गठित गरेर सजग बनाएर। हामी यथास्थिति र खस्कदो यथास्थिति, ओह्रालो लाग्दो यथास्थिति, सिस्टमका हिसाबले उही सिस्टम छ, एउटा सिस्टमलाई नै प्रतिगमनमा लान खोज्ने एउटा प्रयास, अर्को यथास्थितिमा सिस्टमलाई राख्न खोज्ने, प्रणालीलाई राख्न खोज्ने, एउटा प्रणाली नै परिवर्तन गर्न खोज्ने, प्रतिगमनमा प्रणाली लान खोज्ने, अर्को प्रणाली चाहिँ यही कायम राख्न खोज्ने, तर त्यसलाई कायम राख्नका लागि गर्नुपर्ने काम पनि गर्न नसक्ने अथवा असफल यथास्थितिवादीहरू, यथास्थिति पनि चलाउन नसक्ने यथास्थितिवादीहरू। अहिलेको अवस्था त्यो छ। र अर्को हाम्रो शक्ति हो, अर्को हाम्रो शक्ति हो जो यो दुईटै कुरालाई सफल हुन दिँदैन र देशलाई अगाडि बढाएर लिएर जाने कुराको जिम्मेवारी लिन्छ। कसरी भन्ने कुरा हामी छलफल गरौँ। भएन भने जनपरिचालन, जनशक्तिको प्रयोग, जनबलको प्रयोग त्यो गर्नुपर्ने हुनसक्छ। एउटा कुरा यस्तै यो स्थिरता, चुनाव गरायो भने अस्थिरता हुन्छ भनेर पूर्वार खुब हल्ला खल्ला चलो, चुनाव गराउनु हुँदैन। मानिलिउँ चुनाव गरायो भने अनि यो लोकतन्त्रमा कतिपल्ट कतिवटा देशमा, जापानमा चुनाव भइराखेका हुन्छ, बेलायतमा चुनाव भइराखेका हुन्छ, इजरायलमा चुनाव भइराखेका छ, अरू पनि देशमा चुनाव भइराखेका छ। चुनाव हुन्छ, अस्थिरता हुँदैन। सरकार चलेन, चलाउन सकेन, उपयुक्त ढङ्गले चल्न सकेन भने चुनाव हुन्छ। यो अनौठो कुरा होइन। हाम्रो संविधानले मध्यावधिको परिकल्पनै गरेको छैन भन्ने संविधान नपढेका मान्छेको कुरा हो, नबनाएका मान्छेको कुरा हो। हामी संविधान बनाउनेहरूलाई थाहा छ। संविधानको धारा 76 को एक बमोजिमको सरकार नबने दुईको सरकार बन्छ, दुईकोले विश्वास पाएन भने ठुलो पार्टीको रूपमा तीनमा जान्छ, तीनकोले विश्वास पाएन भने पाँचमा जान्छ, पाँचकोले विश्वास पाएन भने या पाँचको सरकार बनेन भने पनि पाँचकोले विश्वास प्राप्त गर्न सकेन भने पनि त्यो मध्यावधिमा जाने हो। अनि 5 वर्ष बर्बाद बनाउने कि सकेन त्यो कम्पोजिसनले भने, जनताले एकपल्ट गरेको प्रयोग असफल भयो भने त्यसबाट नयाँमा जाने। यस्ता कुराहरूमा कुनै बहकावमा कुद्नु हुँदैन हामीहरू। डेमोक्रेसी भनेको जनताले फैसला गर्ने, ताजा म्यान्डेट दिने कुरा हो। ताजा म्यान्डेट दिनुपर्छ। त्यसबेला हामीले त 2/3 सरकार मैले नेतृत्व गरिराखेका थिएँ। 2/3 सरकार चल्न नसकेपछि, नदिएपछि, चल्नै नचल्ने स्थिति बनाएपछि, पार्टीभित्रैबाट असहयोग र अनेक प्रकारका हथकण्डाहरू प्रयोग भएपछि 2/3 नचलेपछि नेता फेर्न पनि नसक्ने, चल्न पनि नदिने, पार्टीले गरेका सरकारले गरेका कामहरू सहन पनि नसक्ने, त्यस प्रकारको स्थिति भएर लडेर हामीले जुन संयुक्त ढङ्गले लडेर र पार्टी एकता गरेर बहुमतको स्थिति झन्डै 2/3 स्थिति पुर्याएका थियौँ। त्यो स्थिति नचलेपछि हामीले चुनावमा जानु अनिवार्य थियो। अनि 2/3 नचलेपछि 1/3 विकल्प हुन्थ्यो र त्यो त त्यति बेला हाम्रा विरुद्ध सम्पूर्ण शक्ति लागेर सम्पूर्ण प्रकारका जहाँसुकैका पनि व्याख्या, जसका पनि व्याख्या, चुनाव गर्दा प्रतिगामी हुने हो भने त्यो बेलायत सधैँको प्रतिगामी हो। मध्यावधि गरेर प्रतिगामी हुने हो भने बेलायत सधैँको प्रतिगामी हो, इजरायल सधैँको प्रतिगामी हो, जापान सधैँको प्रतिगामी हो। अमेरिकामा मात्रै फिक्स डेट छ, त्यसबाहेक चुनाव हुँदैन, फिक्स डेट। अन्यत्र चुनाव हुन्छ। अनि स्थिरता भनेको त के तानाशाहीमा स्थिरता हुन्छ? चुनावै हुँदैन नि त। स्थिरता हुन्छ। 5-5 वर्षमा मात्रै स्थिरता हुने हो र चुनावमा? त्यस्तै कुराले गर्दा निकास दिएन भने विद्रोह जन्मिन्छ, निकास दिएन भने त्यस्ता कुराले राष्ट्र अगाडि बढ्न नसक्ने, पछाडि पर्ने, अगाडि बढ्ने बाटो अवरुद्ध गरिदिने हो भने जनता सडकमा ओर्लिएर सडकबाट निर्णय गर्छ।